अब गृह मन्त्रालय चल्ने भन्दा पनि सबैभन्दा पहिलो कुरा त तपाईँ हामीले देखेकै छौँ, सम्पूर्ण संरचनाहरू आगजनी र तोडफोडबाट चाहिँ ध्वस्त भएको अवस्था छ। सबैभन्दा पहिला अब यो जुन गृह मन्त्रालयको काम कार्य सम्पादन छ यसलाई सुचारू गर्नका लागि चाहिँ साबिकको अवस्थामा पुग्नलाई त निकै लामो समय लाग्छ, तर पनि तत्कालका लागि हामीले सम्भव भएसम्म मन्त्रालयमा रहेका फाइलहरू, अभिलेखहरूलाई चाहिँ एकत्रित गर्ने, कर्मचारीहरूको बस्ने ठाउँहरू व्यवस्थित गर्ने र क्रमिक रूपमा यसलाई चाहिँ पुनर्स्थापित गर्दै जाने। साबिकको अवस्थामा पुग्नलाई निकै लामो समय लागे पनि क्रमिक रूपमा हामीले यसलाई चाहिँ हाम्रो कार्य सम्पादनलाई अगाडि लानुको विकल्प छैन। कतिपय अभिलेखहरू चाहिँ जलेर नष्ट भएका छन्, कैयौँ अभिलेखहरू हराएका छन्, कार्यालयको सम्पूर्ण भौतिक सम्पत्ति र संरचनाहरू तोडफोड भएको अवस्था छ, सवारी साधनहरू, कम्प्युटरहरू, ल्यापटपहरू कुनै पनि नरहेको अवस्था छ। भनेपछि यस्तो अवस्थामा हामीले चाहिँ मन्त्रालयले कामलाई अगाडि बढाउन निकै चुनौतीपूर्ण छ। तर पनि हामी यो एउटा पीडाको घडीमा, यो शोकको घडीमा अथवा यो विपदको घडीमा हामीले यसलाई चाहिँ एकीकृत रूपमा अगाडि बढाउनुको विकल्प पनि छैन र गृह मन्त्रालय नेतृत्व र सम्पूर्ण कर्मचारीहरू यसैलाई अहिले कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमै हामीले चाहिँ छलफल र त्यही अनुसार काम चाहिँ भइरहेको अवस्था छ। तत्काल यो चाहिँ पुनर्निर्माण अथवा यहीँबाट सेवा दिन सम्भव छैन, त्यो तपाईँ हामीले देखेकै छौँ। यो संरचना कुनै पनि काम गर्ने अवस्थामा छैन। गृह प्रशासनलाई अहिले तत्कालका लागि काम गर्नका लागि अर्को उपयुक्त स्थानको खोजी भइरहेको छ। सिंहदरबारभित्रै कतिपय संरचनाहरू अथवा चाहिँ नभत्किएको, नबिग्रिएका ठाउँहरूको खोजी भएको छ। उपयुक्त ठाउँबाट गृह प्रशासनले छिटोभन्दा छिटो सेवा सुचारू गर्ने, यसलाई चाहिँ पुनः सञ्चालन गर्ने पहल भइरहेको कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउँछु। अब यो पुनर्निर्माण भएर यही भवनमा कार्य सम्पादन हुनका लागि यो चाहिँ गृह मन्त्रालय मात्रै भन्दा पनि अब सरकारको पुनर्निर्माणसँग सम्बन्धित नीति चाहिँ बनेर त्यो अनुसार योजना बनेर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ होला। त्यसको लागि समय लाग्छ, तर तत्कालका लागि हामीले गर्न सक्ने के हो त्यसतर्फ अहिले गृह प्रशासनले सोचिरहेको अवस्था छ। त अब अहिले त धेरै कुराहरू डिजिटाइज भइसकेको अवस्था पनि छ। नागरिकको मन्त्रालयमा आएर प्रत्यक्ष रूपमा चाहिँ नागरिकले सेवा लिने विषयहरू निकै कम छन्। नागरिक सेवासँग जोडिएका अधिकांश विषयहरू जिल्ला स्तरमा र स्थानीय तहमा गइसकेको अवस्था छ। त्यसले गर्दा नागरिक सेवा प्रवाहमा तत्काल त्यति धेरै ठुलो असर नपरे पनि नीतिगत, कानुनी लगायतका जुन दीर्घकालीन महत्त्वका विषयहरू छन् र दीर्घकालीन महत्त्वका जुन सूचना र अभिलेखका विषयहरू छन्, ती कुराहरू यो चाहिँ जुन आगजनीबाट निश्चित रूपमा क्षति भएको छ, अब त्यसलाई कतिपय डिजिटाइज भइसकेका विषयहरूलाई फेरि हामीले चाहिँ एउटा अभिलेखमा लिएर आउने, हाम्रा डिजिटल अभिलेखहरू त्यसको ब्याकअपहरू चेक गर्ने लगायतको कुराहरू गरेर समय लाग्छ। यसलाई हामी निरन्तर रूपमा, क्रमिक रूपमा यसलाई हामी पुनर्स्थापित गर्छौँ र गर्नुपर्छ।